आऊ सरकार, हातकडी लाउन यो हात तयार छ, आऊ म तयार छु। अहिलेको हाम्रा प्रधानमन्त्री त ऱ्यापर हुनुहुन्थ्यो पहिला, उहाँको जस्तो बोल्ने भने गरिबको के जाने, त्यो गरिबको कोही छैन बोल्ने चमेली भनेर यतापट्टि 5जना चेलीहरू उभिएर त्यो बोल्न लगाएर ऱ्याप दिन्थ्यो होला। हाम्रा हस्पिटलका पैसा तिर्देऊ, किसानका दुधका पैसा तिर, दोकान सटरहरू जुन हिजो फुटबलमा लखेटिए नि, बच्चाहरू रोइरहे, पुलिस आफै रोएको छ, सामानहरू लुटिए। एउटा राज्यले गएर कसैको घरको सामान उठाउँदा पनि मुचुल्का बढ्नुपर्छ, सरजीविन हुनुपर्छ। के त्यहाँ मुचुल्का उठाइयो, सरजीविन भयो? यो फाँसीवादको चरम प्रकाश त होइन। तिनीहरूले ब्याङ्कको ऋण लिएको थियो होला, सहकारीको ऋण लिएको थियो होला, लघुवित्तको ऋण लिएको थियो होला। अनि तिनीहरूले एउटा सर्ट बेचेर, एउटा भेस्ट बेचेर ऋणको 2 पैसा ब्याज पनि तिर्छु, किस्ता पनि तिर्छु, परिवार पनि पाल्छु, बच्चालाई पढाउँछु पनि, फिस पनि तिर्छु भनेको थियो होला। भाँडा भेट्यो, भाँडा बोकेर लगिदिएको छ, सन्तोला भेट्यो, सन्तोला भेटेर बोकेर लगिदिएको छ। तपाईँहरू पो धनी हुनुहुन्छ त, आयो त्यहाँ बस्नुभयो, को बोलिदिने देखियो त। अब सुकुम्बासीको त्यही हालत हुँदैछ। मैले सुकुम्बासीलाई बोल, मलाई साथ देऊ भन्दाखेरि बोलेनन् कोही पनि। अब काठमाडौँका खोलाका किनारका सुकुम्बासीमा बोर्डर जोडर चलेपछि दुर्गा प्रसाईलाई सम्झिन्छन् झौझाली।